नमस्कार, शुभ प्रभात। आज चाहिँ म यो हामी अभिकर्ता भएर काम गर्दै जाँदाखेरि हामीले काममा चाहिँ किन पछि पर्छौँ भन्ने विषयमा चाहिँ मलाई लागेका सन्दर्भहरूलाई यहाँ जोड्न गइरहेको छु। केही निम्न सन्दर्भहरू छन्, त्यसलाई चाहिँ यसो हामीले ध्यान दियौँ भने हामीले आफूलाई चाहिँ अलिकति अब्बल दर्जा साबित गर्न सक्छौँ कि अथवा चाहिँ आफूले राम्रोसित नियमित रूपमा काम गर्न सक्छौँ कि जस्तो लागेर हजुरहरूसँग यो चाहिँ सेयर गर्न गइरहेको छु। सुन्नुहोला, मलाई लागेका केही जिज्ञासाहरू यस्ता छन्, जस्तै कि हामी एजेन्सी त लिन्छौँ होइन, नेपाल बिमा प्राधिकरणबाट इजाजत पत्र त लिन्छौँ है, लिएर पनि हामी चाहिँ यी कुराहरूमा चाहिँ केही हेलचक्राइ गर्दाखेरि चाहिँ हामी काममा अगाडि बढ्न सक्दैनौँ अथवा बिमा क्षेत्रमा चाहिँ हामी अभिकर्ता भई राम्रोसँग नतिजा हासिल गर्न सक्दैनौँ जस्तो मलाई लाग्दछ। एउटा कुरो त हामी कतै पनि नयाँ बिमाको लागि प्रस्ताव गर्दैनौँ अथवा चाहिँ खोज्न जाँदैनौँ होइन, अथवा चाहिँ हामी कल गर्दैनौँ। त्यसले पनि गर्दाखेरि हामी चाहिँ के अरे अरू साथीहरू भन्दाखेरि, अरू जुन सक्रिय साथीहरू भन्दाखेरि हामी चाहिँ पछि पर्न सक्छौँ। अनि त्यसरी दोस्रो कुरा चाहिँ कस्तो छ भने हामी काम गरिरहन्छौँ, 2-4 वर्षसम्म काम गर्छौँ, अनि त्यही 2-4 वर्षसम्म काम गरिसकेपछि उहाँहरूको प्रिमियम उठाउने र उहाँको रिन्युअल तिर्दिने मात्रै काममा चाहिँ हामी सक्रिय हुन्छौँ र नयाँ बिमाहरू चाहिँ हामी खोज्न जाँदैनौँ। त्यसले गर्दा पनि हामी पछि पर्न गइरहेका हुन्छौँ। अनि तेस्रो कुरा चाहिँ मलाई लागेको के छ भने मेरो यो पार्ट टाइम मात्रै हो, म फुल टाइम बन्न सक्दिनँ अथवा चाहिँ मैले कुनै काम गरिरहेको छु त्यसलाई छोडेर म सरक्क यो काममा कसरी जाउँ अथवा म जान्न, मैले समयले भ्याएको बेलामा मात्रै यो काम गर्छु भनेर पार्ट टाइमको लागि मात्रै हामीले काम गर्ने गर्दा पनि हामी चाहिँ एउटा सक्रिय अभिकर्ता भएर चाहिँ आफूलाई समाजमा साबित गर्न सक्दैनौँ। अनि त्यस्तै अर्को चौथो नम्बरको कुरा चाहिँ मैले के यसो मलाई मनमा लागेको छ भने हामीले कहिले पनि नयाँ अथवा सम्भावित बिमित महानुभावहरूसँग गएर भेटघाट गर्दैनौँ अथवा उहाँको लिस्टिङ गर्दैनौँ होइन। उहाँ जसरी हामीले बजारमा उहाँसित चिनापरिचय गर्छौँ, त्यस बेलामा चाहिँ उहाँलाई उहाँको नाम नम्बरहरू डायरीमा नोट गर्दैनौँ। डायरीमा नोट नगरिसकेपछि हाम्रो क्षमताले कति चाहिँ भ्याउन सक्छ अथवा हाम्रो दिमागमा कति अट्न सक्छ, हामी के अरे 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भने जस्तो त्यो मान्छे हो कि होइन, को हो कसो हो भने जस्तो हुन्छ, हामीले त्यहाँ अन्दाज गर्न सक्दैनौँ। र चाहिँ त्यसरी पनि हामी चाहिँ नयाँ सम्भावित बिमितहरू खोज्न चाहिँ अलिकति पछि परिरहेका छौँ अथवा चाहिँ हाम्रो नयाँ बिमा चाहिँ हामी पछि परिरहेका हुन्छौँ। अनि त्यस्तै कुरा के छ भने हामी समयलाई ख्याल गर्दैनौँ। समयलाई ख्याल गर्दैनौँ भनेदेखि अब जस्तै हामी बिहान उठ्छौँ, बिहान उठेपछि आफ्नो नित्य कर्म गर्छौँ, नित्य कर्म गरिसकेपछि आफूसित यदि हामी पार्ट टाइममै काम गर्छौँ भने पनि हामीले त्यो पार्ट टाइम कति बेलासम्म गर्ने, 1 घन्टा गर्ने कि 2 घन्टा गर्ने कि 4 घन्टा गर्ने कि, त्यस्तो हामीले समय निर्धारण गर्दैनौँ। अथवा त्यो समय निर्धारण जुन गरेको हुन्छ त्यो बेलामा पनि हामी चाहिँ अनावश्यक कुराहरूमा रुमलिरहेका हुन्छौँ अथवा चाहिँ हामीले के अरे त्यसै गफमा पनि उडाइरहेको हुन्छौँ अथवा साथीभाइसँग त्यतिखेर मन्दिरमा पनि बसिरहेको हुन सक्छौँ अथवा चाहिँ मिडियाहरूमा चाहिँ हामीले अनावश्यक कुराहरू हेरेर पनि हामीले यो समय बिताइरहेका हुन्छौँ र त्यसरी पनि हामी एउटा चाहिँ सफल अभिकर्ता बन्न चाहिँ अलिकति पछि परिरहेका हुन्छौँ। र त्यसै अल्छी मानेर पनि बस्दाखेरि हामीले हातमा आएको चाहिँ आफ्नो कामलाई पनि फुत्काउँछौँ। जस्तै अब कोही माछा मार्न जान्छौँ, माछा मार्न जाँदाखेरि चाहिँ माछा समात्न जाँदाखेरि होइन, च्याप्प समात्दाखेरि चाहिँ हाम्रो हातबाट चिल्लेर फुत्किन्छ नि, ओहो कत्रो माछा थियो फुत्क्यो भनेर भन्छौँ। हो, त्यसै गरी हामीले यदि समय निर्धारण गरेर हामीले चाहिँ उहाँहरूसित राम्रो परामर्श लिन सकेनौँ भनेदेखि चाहिँ हामीले गर्ने काम चाहिँ अरू आएर फुत्काइदिन सक्नुहुन्छ अथवा अरूले लान सक्नुहुन्छ, अथवा चाहिँ उहाँ बिमितहरूले पनि यसले मलाई राम्रो सेवा दिँदैन अथवा 10-15 वर्षसम्म राम्रो सेवा दिँदैन भनेर म अर्कैसँग बिमा गर्छु अथवा अर्कै कम्पनीमा बिमा गर्छु भनेर पनि उहाँहरू जानुहुन्छ। अनि त्यस्तै अर्को हामीसित हाम्रो कमजोरी के छ भनेदेखि हामीलाई चाहिँ यदि हामीभन्दा सिनियरले बोलाएको बेलामा अथवा अफिसले बोलाएको बेलामा चाहिँ हामीहरू हेलचक्राइ गरेर बस्छौँ अथवा जाँदैनौँ अथवा समयको पाबन्दी हामीसित हुँदैन, अथवा चाहिँ भनौँ न उहाँहरूले हामीलाई चाहिँ 3 बजे बोलाउनु भएको छ भने हामी हल्ली हल्ली 4 बजे जान्छौँ, अथवा चाहिँ कि त जाँदै जाँदैनौँ, अथवा चाहिँ उहाँहरूले बोलाएको बेलामा हामी फोनै उठाउँदैनौँ होइन, अथवा चाहिँ हामीले के अरे उहाँहरूले म्यासेज प्रसारण गरिरहनु भएको हुन्छ, ल सर मिस म्याडम तपाईँ चाहिँ यति बेला आउनुहोस्, यो कार्यक्रम छ, यतिखेर भेटघाट कार्यक्रम छ अथवा यतिखेर चियापान कार्यक्रम छ अथवा यतिखेर सम्मानको कार्यक्रम छ भन्दाखेरि हामी हेलचक्राइ गर्छौँ। त्यसले गर्दा पनि हामी चाहिँ आफ्नो काममा अलिकति पछि पर्न गएका छौँ। त्यस्तै अर्को मलाई लागेको कुरा छ भने के भन्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले यदि मध्यनजर राख्ने हो र हामी जहिले पनि चुस्त दुस्त र समयको पाबन्दी अथवा चाहिँ आफूले हाम्रो सिनियरहरूले अथवा अफिसबाट बोलाएको टाइममा चाहिँ उहाँहरूले दिएको नीति निर्देशनलाई हामीले पालन गरेर चाहिँ काम गर्दै गयौँ भने अवश्य पनि हामी सक्सेस हुन्छौँ। र हामीले कति समय तोकेका छौँ, यदि हामी के अरे प्रोफेसनल भइकन हामी पुरै दिनमा काम गर्ने हो कि अथवा चाहिँ आफ्नो काम सकेर बचेको समयलाई पार्ट टाइमको रूपमा चाहिँ यसलाई काम गर्ने हो कि, जुन काम गरे पनि हामीले चाहिँ यदि हामीले जुनै पनि काममा निरन्तरता दियौँ भने अवश्य पनि हामी सफलता हुन्छौँ र कम्पनीले दिएका विभिन्न किसिमका टार्गेटहरू चाहिँ हामी मिट गर्न सक्छौँ। अनि त्यस्तै गरिकन जुन चाहिँ कम्पनीको उपाधिहरू जुन आर्थिक वर्षभित्र गरिने उपाधि, त्यसै गरी इन्टरनेसनल उपाधिहरू सबै हामीले चाहिँ हासिल गर्न सक्छौँ। र यो मैले मनमा लागेका कुराहरू हजुरहरूसँग सेयर गरेका छु र यदि यसमा केही गल्ती भए हजुरहरूले मलाई आफ्नो भाइ साथी सम्झेर नै क्षमा गरिदिनु होला भन्ने अनुरोधका साथसाथै आजको यो सानो भिडियो यहीँ बन्द गर्दछु। अन्तमा यस भिडियोलाई हजुरहरूले यदि गीत सुन्नको लागि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र यदि मन परेको छ भने लाइक गरिदिनुहोस्, केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनुहोस् र आउँदा भिडियोहरूमा फेरि त्यसलाई पनि सच्याएर म अगाडि बढ्नेछु। हस् त, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।